साथी सफ्टवेयरको एसएमएस सर्भिसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अबको क्लासमा हामी एसएमएस सर्भिसको सेटिङ, यसको इम्प्लिमेन्टेसन लगायत कुराहरूको बारेमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला तपाईले साथी सफ्टवेयर लिनुभएको छ र एसएमएस सर्भिस इम्प्लिमेन्ट गर्नुभएको छैन भने यहाँले आफै नै एसएमएस सर्भिस इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त्यसका लागि हामीलाई कल गरिरहन जरुरी पर्दैन। त्यो कसरी सम्भव छ त्यसको लागि यहाँहरूलाई मैले क्लियर देखाउनेछु। यो ट्रेनिङबाट यहाँहरूले तत्कालै आफ्नो साथी सफ्टवेयरबाट, आफ्नो स्कुलबाट एसएमएस सर्भिसलाई युज गर्न सक्नुहुन्छ। अब त्यो कसरी भन्ने कुरा छ। अब त्यसको लागि तपाईले आफ्नो स्कुलबाट लगइन गर्नुहोस्। त्यसपछि यहाँनिर सेटिङ भनेको छ, यो सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि सबभन्दा पल्लो छेउमा यो एसएमएस सेटिङ आएको छ। अब तपाईहरुकोमा एसएमएस सेटिङ नहुन सक्छ। यदि एसएमएस सेटिङ छैन भने तपाईले सबभन्दा पहिला अपडेट गर्नुपर्छ। जुन तपाईको सफ्टवेयर साथी सफ्टवेयर अपडेट गर्नुपर्छ, किनभने त्यसमा त्यो नभएको हुन सक्छ। यसलाई अपडेट गर्नुपर्छ। अर्थात् रिसेन्ट अपडेट फाइल्सहरू हुन्छ हामीहरूसँग, त्यो रिसेन्टको अपडेट फाइल चाहिँ हाम्रो सपोर्ट टिमलाई तपाईले मेसेज गरेर, वाट्सएपमा मेसेज गरेर अपडेटको लागि यहाँले रिक्वेस्ट गर्न सक्नुहुन्छ, कल गरिरहन पर्दैन। कुन नम्बरमा, म यहाँलाई नम्बर पनि भनिदिनेछु। हेर्नुहोस् त, यो नम्बरको वाट्सएपमा यहाँले के गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ र हाम्रो सपोर्ट टिमले यहाँहरूलाई मेसेज गरिदिइसकेपछि टाइम मिलाएर यहाँलाई कल गरेर यो अपडेट राखिदिनु हुनेछ। आशा छ यहाँहरूले यसलाई, यदि यो छैन भने र यो एसएमएस सेटिङ छैन र एसएमएस आफै इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने यहाँले गर्न सक्नुहुन्छ। अब यहाँले आफै इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। योभन्दा अगाडि हामीले सेटिङ गरिदिन्थ्यौँ, अबबाट यहाँहरू आफैले पनि यो सेटिङ गर्न सक्ने छ, जुन अपडेटेड फाइलमा मात्रै उपलब्ध छ। त्यसका लागि यहाँले के त यो 9845533000मा मेसेज गरेर अपडेटको लागि यहाँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। अरू नम्बर भनेको सपोर्टको नम्बर हो र यो पनि सपोर्टको नम्बर हो। यो तिनवटा नम्बर यहाँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ सपोर्टको लागि। र विशेष गरी यहाँलाई रिक्वेस्ट के छ भने कुनै सपोर्ट चाहियो भने यहाँले कल भन्दा पनि एसएमएसलाई यहाँले प्रायोरिटी दिनु होला, मेसेजलाई, वाट्सएप मेसेजलाई। त्यसो गर्दा के हुन्छ, हामीले प्यारलली अथवा एउटा पछि अर्को इमिडिएटली त्यो रेस्पोन्स गर्न सक्छौँ, किनभने हामी कल गरिरहेको हुन सक्छौँ, अरूलाई सपोर्ट दिइरहेको हुन सक्छौँ। त्यस्तो अवस्था इमिडिएटली यहाँको उठाउन नसक्ने अवस्था हुनसक्छ। र यदि अर्जेन्ट अवस्था छ, यहाँको काम रोकिएको छ भने चाहिँ यहाँले कलै गर्न पनि सक्नुहुन्छ। कसरी सहज हुन्छ यहाँलाई त्यो गर्नलाई सकेसम्म एसएमएस गरिदियो भने सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् त, त्यसका लागि तपाईँले के त एसएमएस सेटिङमा जानुपर्छ। यो एसएमएस सेटिङमा जानको लागि चाहिँ यहाँले के गर्नुपर्छ, एसएमएस सेटिङमा जाने। त्यसपछि यो एसएमएस सेटिङको लागि तपाईँको यो लगइन चाहिँ एडमिनबाट हुनुपर्छ, एडमिनबाट लगइन भएको हुनुपर्छ। अरू सामान्य युजरबाट लगइन भयो भने यो काम हुँदैन। त्यसैले एडमिनबाट लगइन गर्नुहोस् र एसएमएस सेटिङमा जानुहोस् र इनेबल एसएमएस गर्नुहोस्। यो बाई डिफल्ट डिसेबल भएको हुन्छ, इनेबल गर्नुहोस्। यदि यो नर्मल युजरबाट छ भने यो इनेबल हुँदैन। यो चाहिँ यदि तपाईँको एडमिनिस्ट्रेटिभ पावरको अथवा एडमिन युजरबाट खोलिएको छ भने मात्रै यो इनेबल हुन्छ। अब यसलाई इनेबलमा क्लिक गरेपछि यो के त यो देखिन्छ। अब एसएमएस युजर भनेको छ। अब यहाँले युजर नेम बनाउनु पर्छ, कम्तीमा 6वटा क्यारेक्टर, कम्तीमा युजर नेम र पासवर्ड कम्तीमा 6 डिजिटको हुनुपर्छ। अब यहाँ मैले युजर बनाउन लागेको छु, सगरमाथा, SAGARMATHA, Sagarmatha. अब पासवर्ड मैले राखिदिएँ, मैले आफैले नै, ल मैले यहाँ पासवर्ड राखिदिएको छु। र युजर नेम, यसमा तपाईँले स्पेस पनि युज गर्न सक्नुहुन्न, कुनै स्पेसल क्यारेक्टर पनि युज गर्न सक्नुहुन्न र नम्बर अथवा यो लेटर युज गर्न सक्नुहुन्छ।
स्पेस पनि युज गर्न सक्नुहुन्न। अब यसरी बनाइसके तपाईँले युजर नेम टाइप गरिसकेपछि अब यो generated SMS token or API given by SMS service provider भनेको छ। अब तपाईँले एसएमएस किन्नको लागि हामीलाई भनिरहन जरुरी पर्दैन। एसएमएस सर्भिस प्रोभाइडर कम्पनीहरू छन्, तपाईँले उहाँहरूसँग गर्न सक्नुहुन्छ। विशेष गरी हामीले अब एसएमएस कोबाट लिने भन्नको लागि हामीसँग एउटा किसिमको समन्वय भएको एसएमएस सर्भिस प्रोभाइडर कम्पनी छन्, उहाँसँग यहाँले के त डिल गर्न सक्नुहुन्छ। र किनभने हामीले सेटिङ त्यही अनुसार गरेका छौँ, त्यसले गर्दा तपाईँले के गर्ने भन्दाखेरि हामीलाई एकपटक नोटिस गर्ने, त्यो हामीले जानकारी दिन्छौँ, त्यो अनुसारको यहाँले के त काम गर्न सक्नुहुन्छ। अब यो त हामीले राख्यौँ, तर अब यो टोकन, एसएमएस टोकन अथवा एपिआई चाहिँ एसएमएस सर्भिस प्रोभाइडरले मात्रै उपलब्ध गर्छन् र त्यहाँबाट हामीले जेनेरेट गर्छौँ। त्यो जेनेरेटेड भएको कोडलाई यहाँ राख्नुपर्छ अनि मात्रै यसले काम गर्छ। अहिले मैले यहाँलाई युज गर्ने टोकन मैले सबै रेडी बनाएको छु, यसमा म क्लिक गर्छु। हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि यो एउटा SMS service provider company हो। यहाँबाट हामीले यसलाई प्रयोग गरिरहेका छौँ। यहाँले पनि यस कम्पनीमा कन्ट्याक्ट गरेर के गर्न सक्नुहुन्छ, यो सर्भिस लिन सक्नुहुन्छ। र यसैसँग हामीले के गरेका छौँ भन्दाखेरि इन्टिग्रेट गरेका छौँ यो सिस्टमलाई। अब हेर्नुहोस् त यहाँ के छ। अब जब तपाईँले यो कम्पनीमा तपाईँले कुरा गर्नुहुन्छ, युजर नेम पाउनुहुन्छ यहाँले, त्यस्तै गरी पासवर्ड पाउनुहुन्छ र यो अथोरिटी उहाँहरूले दिनुहुन्छ। उहाँहरूले अथोरिटी दिइसकेपछि यो ड्यासबोर्ड यहाँले प्राप्त गर्नुहुन्छ। अब ड्यासबोर्ड प्राप्त गरिसकेपछि यो सबै काम उहाँहरूबाट यहाँले सर्भिस पाउनुहुन्छ र यो सर्भिस पाइसकेपछि अब यो आफैले पनि क्रिएट गर्न सक्नुहुन्छ। यो टोकन यहाँले क्रिएट गर्नुपर्छ। यो टोकन क्रिएटको लागि हामीलाई भनिरहनु पर्दैन, उहाँहरूको सपोर्ट लिएर आफैले पनि क्रिएट गर्न सक्नुहुन्छ यो टोकन। र यो टोकन क्रिएट गर्ने, अब तपाईँले जति पैसा हाल्नुहुन्छ यहाँनिर पैसा देखिन्छ। यो जस्ट डेमोको लागि softwarejlk@gmail.com यो यसमा मैले तयार गरेको छु, यहाँ जस्ट यहाँलाई डेमोन्स्ट्रेट गर्नको लागि। अब यहाँ मैले जेनेरेट गरेँ टोकन। अब जेनेरेट गरिसकेपछि अब यो यहाँ दिने के त साथी डेमो टोकन, यहाँ कुनै नाम दिनुहोस्, त्यो कुनै स्पेसल छैन। अब अलाउ भनेको छ, यसलाई 0.0.0.0/0 गर्नुहोस्। यो सबै आइपीलाई अलाउ भनेको, यसलाई मैले के त यो गरिदिएँ, यसलाई म 0.0.0.0/0 गर्नुहोस्, यसलाई सबमिट गरिदिनुहोस्। अब यति गरिदिएपछि यो हाम्रो टोकन एक्टिभेट भयो। एउटा टोकन क्रिएट गर्दा हुन्छ। यसलाई मैले यहाँ यो भ्यू गर्छु। अब भ्यू गरिसकेपछि यसलाई यो जुन मैले तयार गरेको टोकन छ यसलाई मैले सिलेक्ट गरेर कपी गर्छु हो, यसलाई म कपी गर्छु यतिलाई, अरू सबैलाई होइन है, जस्ट कतिलाई यहाँ 6 देखि यतिलाई मात्रै सिलेक्ट गरेर अब यहाँ कपी गर्छु। अब यो कपी गरेको टोकन चाहिँ अब के गर्ने भन्दाखेरि यहाँनिर पेस्ट गरिदिने हो यसरी, बुझ्नुभयो? त्यो टोकन यहाँनिर पेस्ट गर्नुपर्छ। अब जस्ट के गर्नुहोस् त, यसलाई क्रिएट गरिदिनुहोस्। जस्ट यहाँले के गर्नुहोस्, क्रिएट गरिदिनुहोस्। अब यहाँ अब यो युजर क्रिएटेड सक्सेसफुल्ली भन्यो, ओके गरिदिनुहोस्। अब तपाईँले फेरि यही आफ्नो स्कुललाई क्रिएट अर्को गर्न सक्नुहुन्न, यो मात्रै हुन्छ। अब अपडेट त गर्न सक्नुहुन्छ, पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, टोकन पनि चेन्ज गर्न सक्नुहुन्छ, तर यो युजर चाहिँ यही नै बस्छ। यसलाई बन्द गर्नुहोस्। अब फेरि तपाईँले यो सेटिङमा जानुहोस्, एसएमएस सेटिङमा जानुहोस् र यो चाहिँ के त डिफल्ट बसिरहेकै हुन्छ, यो युजर त्यही नै बस्छ। अब यो टोकन यही नै बस्छ। अब तपाईँले एकपटक सेटिङ गरिसकेपछि फेरि सेटिङ गरिरहन पर्दैन। अब मानौँ तपाईँको अर्को टोकन युज गर्नुहुन्छ एसएमएस सर्भिसको भने बल्ल त्यसलाई तपाईँले यसलाई इनेबल गरेर यसलाई के त चेन्ज गर्न सक्नुहुन्छ। अपडेट गर्नुहोस्, पासवर्ड चेन्ज गर्नुपर्छ, चेन्ज गरेर अपडेट गर्नुहोस्, यो टोकन चेन्ज गरेर अपडेट गर्नुहोस्। अब तपाईँको सिस्टममा के भयो त भन्दाखेरि जुन अघि हामीले यसलाई इम्प्लिमेन्ट गर्न सक्यौँ, अब तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई युजर नेम र जुन हामीले अघि बनाएका थियौँ नि युजर नेम, यो सगरमाथा र यो पासवर्ड छ, यसलाई मैले कहाँ युज गर्न सक्छु? अब यो यसमा गएर यसमा युज गर्न सकिन्छ। अब मैले के गर्छु, SAGARMATHA Sagarmatha, मैले यहाँ पासवर्ड राखिदिएँ, यसलाई मैले लगइन गरेँ। अब हेर्नुहोस् त यहाँ यो तपाईँले गर्नुभएको अनुसार अब काम गर्दछ। अब तपाईँले एसएमएस के गर्नु पर्यो, यहाँ हेर्नुहोस् त, अब सबैलाई होइन, क्लास वाइज स्टुडेन्ट गर्नुहोस्। मानौ तपाईँले नर्सरीलाई पठाउनु छ, नर्सरीको चाहिँ यो फी, नर्सरीको यो विद्यार्थीको 3800 छ, यो कहिले त वैशाखको लागि है 3800 छ। त्यस्तै गरी यो व्यक्तिको यति छ, यो व्यक्तिको यति छ, यो फी चाहिँ अब यो फी अनुसार पठाउनु पर्यो भने अब तपाईँले के गर्न सक्नुहुन्छ, सेन्ड अल गरिदिन सक्नुहुन्छ। मानौ म अरूलाई होइन, म के त एउटा व्यक्तिलाई मात्रै पठाउन चाहन्छु भने तपाईँ के त यसरी यसलाई सबैलाई टिकमा हटाउनुहोस्। एउटा व्यक्तिलाई मात्रै पठाउन चाहनुहुन्छ भने तपाईँलाई अहिले जस्ट डेमोको लागि एउटा व्यक्तिलाई, मानौ कसलाई त भन्दाखेरि अब मानौ यो व्यक्तिलाई मात्रै पठाउन चाहन्छु भने यसलाई मात्रै टिक मार्क गरेँ, यसरी क्लिक गरेँ। अब यहाँ सेन्ड अल गर्दा हुन्छ, किनभने जुन टिक मार्क छ त्यसलाई मात्रै जान्छ, सेलेक्टेड गर्नु पर्दैन। अब मेसेज के पठाउने, अब बिलिङ मेसेजको लागि तपाईँले यहाँ टिक मार्क गर्दैछ बिलिङको आउँछ, आदरणीय अभिभावकज्यू। अब यहाँ के गर्ने त, के लेख्ने, अब यहाँ आदरणीय अभिभावकज्यू, अब यो अब के त यो महिना लेख्ने, BAISAKH वैशाख महिनासम्मको बिल रु। अब यहाँ एट the rate लेख्नुपर्छ, यहाँ चाहिँ के लेख्नुपर्छ भन्दाखेरि एट the rate, यो एट the rate यो साइन लेख्नुपर्छ। जुन रकम परिवर्तित रकम छ त्यसलाई एट the rate sign लेख्नुपर्छ है। त्यस्तै गरी भएकोले यही कुन महिना, यो क्वेसन भनेको कुन महिना, असाढ, यो वैशाख, BISA वैशाख मसान्तसम्म भुक्तानी गरिदिनु अनुरोध गर्दछौँ। अब विद्यालयको नाम चाहिँ अब इन्टर गर्छु, यहाँ विद्यालयको नाम के त SAGARMATHA Sagarmatha English school भनिदिएँ। अब यसलाई मैले के गर्छु, सेन्ड अल गरिदिन्छु, किनभने एउटा मात्रै टिक मार्छ, अब एउटामा जान्छ। हेर्नुहोस् त मैले यहाँ सेन्ड गरिदिएँ, अब यहाँ के त एउटा मेसेज गयो। अब फेरि मैले सेन्ड गर्छु, अब के त यसरी दुईवटा मेसेज गयो। भनेपछि हामीले अटोमेटिकली के गर्न सक्यौँ, मेसेज गयो यसमा। अब मेसेज हामीले पठायौँ नि, अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो मेसेज रिपोर्टमा गएर आउटगोइङ मेसेजमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। भर्खर हामीले दुईवटा मेसेज पठाएर छौँ। आदरणीय अभिभावकज्यू, वैशाख महिनाको बिल हामीले जुन एट the rate राख्यौँ नि, यसरी टक्कसँगले देखिन्छ। भएकोले यही वैशाख मसान्तसम्म भुक्तानी गरिदिनु हुन अनुरोध छ। धन्यवाद, सगरमाथा इङ्ग्लिस स्कुल। यो यसरी हामीले डेलिभरी रिपोर्ट हामीले प्राप्त गर्न सक्छौँ। अब यहाँ यो लेन्थ भनेको छ, यो तिनवटा मेसेज युज गर्यो अथवा यसको अब कति रुपियाँ छ प्रति मेसेज, तिनवटा मेसेज, मानौ एउटा मेसेजको 1 रुपियाँ 25 पैसा छ भने 1 रुपियाँ 25 पैसा इन्टु 3 त्यति खर्च भयो। एउटा मेसेजको 1 रुपियाँ छ भने 3 रुपियाँ खर्च भयो। एउटा मेसेजको 1.5 रुपियाँ छ भने त्यही अनुसारको खर्च भयो। भनेपछि के हो त, यहाँ जति यो सकेसम्म यहाँले कम लेख्ने तरिकाले प्रयास गर्नुहोस् ताकि तपाईँको कम खर्च होस्। यसरी हामीले गर्न सक्छौँ। मानौ अब कसैले पैसा तिर्नुभयो, कसैले मानौ पैसा तिर्नुभयो, जस्तो उदाहरणको लागि कुनै विद्यार्थीले पैसा तिर्नुभयो, मानौ जसको यहाँ नम्बर नर्सरीमा नम्बर छ, कसले यो ल यो नम्बरबाट पैसा तिर्नुभयो। अब यो कति त भन्दाखेरि विमल भनेपछि कतिको छ, विमल राणा, विमल राणा होइन लक्ष्मी थापाको, लक्ष्मी थापाको छ 1005। ल अब F12 गर्नुहोस्, 1005। अब हामीले पेमेन्ट पनि गरेका छौँ। अब मानौँ 5000 पेमेन्ट गऱ्यौँ ल, Enter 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 enter. अब यो मेसेज पनि हामीले इनेबल गरेका छौँ, इन्टर। अब मेसेज पनि अटोमेटिकली गयो, बिल पनि आउँछ हो, बिल पनि हाम्रो आयो, मेसेज पनि गयो। अब त्यो मेसेज गएको छ कि छैन यहाँलाई थाहा नहुन सक्छ। अब यहाँ के त, यहाँ तपाईँले आउटगोइङ मेसेज हेर्नुहोस्, यो मेसेज गएको रहेन रहेछ, किनभने यहाँनिर मेसेज गएपछि यहाँ रिपोर्ट आउँछ नै, यहाँ आउनै पर्छ। अब के भएको रहेछ चेकिङ गरौँ। यो मेसेज गएको छैन, यहाँ गएपछि यहाँ आइहाल्छ। अब यहाँ के भएको रहेछ, यहाँ सेटिङ भएको छैन कि हेरौँ। एसएमएस सेटिङमा गएर यो पेमेन्ट मेसेज चाहिँ हामीले इनेबल गरेकै रहेछौँ, यो पेमेन्ट मेसेज पनि इनेबल छ, यसलाई अप्लाई गरौँ। अब यो यसले काम गर्नै पर्छ, के भएको छ म चेक गर्दैछु। किन मेसेज नगएको रहेछ चेक गरौँ। यसको स्टुडेन्ट इन्ट्रीमा जाउँ, यो कुनै नम्बर मिस्टेक छ कि, विमल राणा 1 2, यसमा नम्बर मिस्टेक रहेछ, यसमा लास्टमा एउटा जिरो छुटेको रहेछ, 9845533000। अब यसलाई म सेभ गरिदिन्छु, यसलाई म ओके गरिदिन्छु। अब यसलाई म के गरिदिन्छु, क्लोज गरेँ। अब म के गर्छु, अब यहाँ रिसिभ स्टुडेन्ट फी गर्छु 1002 को। अब कति पैसा प्राप्त गरेको भन्दाखेरि 4500 इन्टर गरेँ। अब बाँकी रहेको अर्को ड्यु हो, अब यसलाई म के गरिदिन्छु भन्दाखेरि रिसिभ गरिदिन्छु। ओके, हेर्नुहोस् त, अब मैले रिसिभ गरेँ। अब रिसिभ गर्ने बित्तिकै के हुन्छ, यो अभिभावककोमा नोटिफिकेसन गइहाल्छ, तपाईँले पैसा तिर्नु भएकोमा धन्यवाद। अब यो मेसेज कसरी जान्छ, अब यसमा यहाँ हेर्नुहोस् त, यसमा यो रिफ्रेस आउट गोइङमा गएर हेर्नुहोस्, यो गइसकेको छ कि, यहाँ हेर्नुहोस् त, यसरी गयो। यस विद्यालयलाई रु 4500 भुक्तानी गर्नुभएकोमा धन्यवाद। असार महिनासम्मको बाँकी रकम रु 5190 सगरमाथा स्कुल भनेर यसरी प्रष्टसँगले भनिदिन्छ। यो भयो भने के हुन्छ, अभिभावकलाई पनि ढुक्क भयो कि मेसेज आइसकेपछि यो के को काम गर्छ, बिलकै रूपमा काम गर्छ। यो भनेको अत्यन्तै परिपक्व बिल भयो। अब बाँकी कति त 5190 रुपियाँ बाँकी छ भनेको छ। भनेपछि हामीले के गर्न सक्छौँ, यो यसरी देखाउन सक्दछौँ। अब यसलाई मैले मिनिमाइज गरेँ। अब कुनै पनि विद्यार्थीको फी रिसिभ गरिसकेपछि अटोमेटिकली त्यो के त इन्फर्मेसन पठाउन सकिन्छ। अब त्यस्तै गरी यहाँ म के गरेँ, यो सेटिङमा गएँ, एसएमएसमा गएँ, त्यसपछि यहाँ के त एडमिसन गर्दा पनि अटोमेटिकली मेसेज आओस् भने यसलाई मैले टिकमार्क गरिसकेको छु। अब यहाँ जान्छु, त्यसपछि एडमिसन गर्छु। अब त्यो जान्छ कि जाँदैन म चेक गर्न खोजेको यहाँलाई। जस्तो विमल केसी भन्छु, कति क्लासको, नर्सरीको। ल अहिले यहाँ अरू राखिनँ, मैले मोबाइल नम्बर मात्रै राखेँ, 9845533000। यसलाई मैले के गरेँ, अब यसलाई म सेभ गरिदिएँ। ओके, अब यो के भयो त, हाम्रो एउटा फर्म खुल्यो। तपाईँले यसलाई फर्म हेर्न सक्नुहुन्छ र यो चाहिँ यसलाई मैले अहिले जस्ट टेस्टिङको लागि मात्रै अहिले हेर्नु छ के त, मेसेज मात्रै हेर्नु छ, हामीलाई अरू हेर्नु छैन अहिले। अहिले मैले बन्द गरेँ। अब मेसेज गयो कि गएन चेक गरौँ त। यहाँ आउट गोइङमा गएर हेरौँ के त, यहाँ आइसक्यो। यस विद्यालयमा भर्ना गर्नुभएकोमा धन्यवाद, सगरमाथा स्कुल भनिदिन्छ। भनेपछि यसरी भर्ना गरेको इन्फर्मेसन पनि यहाँनिर प्राप्त गर्यो। अब यहाँ हेर्नुहोस् त, यो त भयो एडमिसन। अर्को कुरो एटेन्डेन्सको पनि मेसेज गराउनु छ। हामीले एटेन्डेन्स त देखाएको छैन, तर एटेन्डेन्सको पनि मेसेज गराउनु छ भने यहाँ एसएमएसमा गएर के त यहाँले एटेन्डेन्समा यसलाई इनेबल गर्न सक्नुहुन्छ। अब यो एटेन्डेन्समा यसलाई टिकमार्क गरिदिएपछि के हुन्छ यो, अब यसलाई फेरि स्याम्पलमा क्लिक गर्नुपर्छ। त्यत्तिकै यसमा मात्रै टिक होइन कि स्याम्पलमा नै क्लिक, किनभने स्याम्पलले त्यही अनुसार गरिदिन्छ। आदरणीय अभिभावकज्यू, आजको मिति राखिदिन्छ उसले, आज यो आजको मिति होइन कि विद्यालय विद्यार्थीको नाम राखिदिन्छ उसले। आज रामबहादुर थापा विद्यालयमा अनुपस्थित रहेको जानकारी गर्दछौँ। अब साथी सफ्टवेयर होइन कि सगरमाथा स्कुल, यसलाई म कपी गर्छु। अब यहाँ यसलाई म पेस्ट गरिदिन्छु, यहाँ बसेर इन्टर गरिदिन्छु, इन्टर। अब यसलाई मैले के गरिदिएँ, अप्लाई गरिदिएँ। ओके, अब यसको एटेन्डेन्स चाहिँ कहाँ पाइन्छ भन्दाखेरि यो ट्रान्जेक्सनमा एटेन्डेन्स भन्ने छ। यो एटेन्डेन्स भनेको चाहिँ विद्यार्थीको अनुपस्थित अथवा उपस्थित गराउनको लागि हाम्रो एटेन्डेन्स हामी प्राप्त गर्छौँ। त्यो एटेन्डेन्सको लागि मेसेजिङ सर्भिसको रूपमा हामी यहाँ हेर्न सक्छौँ। यसमा गएँ, यसमा गएपछि इन्टर गरौँ। इन्टर गरेपछि म नर्सरीमा जान्छु। नर्सरीमा यो विद्यार्थीहरूको देखिन्छ। अब आज मानौँ अघिल्लो दिन हो रे, यो शनिबार भएर यहाँ रातो आइरहेछ, यसलाई म ब्याक गर्छु। मानौँ वैशाख 19 गते हो रे। अब विमलको मोबाइल नम्बर यहाँ छ, प्रत्येकको मोबाइल नम्बर यहाँ देखिन्छ। मानौँ यो विद्यार्थी अनुपस्थित छ, अरू सबै विद्यार्थी प्रेजेन्ट छन्। अब यसलाई कसरी एटेन्डेन्स गर्ने भन्ने कुरा छ। एटेन्डेन्स गर्न सबैभन्दा सजिलो छ। यो एटेन्डेन्स मोबाइल सिस्टमबाट पनि गर्न सक्नुहुन्छ यहाँहरूले। प्रत्येक टिचर क्लासमा गइसकेपछि आफ्नो मोबाइल अन गरेर हामीले मोबाइल साथी सफ्टवेयरको मोबाइल एप इन्स्टल गरिसकेपछि त्यहाँ टिचरले लगइन गर्ने अप्सन आउँछ। त्यो हामी नेक्स्ट क्लासहरूमा हाम्रो मोबाइल एप सम्बन्धी छुट्टै क्लास छ, त्यो क्लासमा यहाँले डिटेल प्राप्त गर्न सक्नुहुन्छ। अहिले मैले जानकारी मात्रै दिएको। त्यो मोबाइल एपबाट जसरी यहाँ एटेन्डेन्स हुन्छ त्यहाँ एपको मार्फत यहाँले के गर्न सक्नुहुन्छ, एटेन्डेन्स गर्न सक्नुहुन्छ। अब एपबाट म गर्दिनँ भन्यो भने यतैबाट गर्न सकिन्छ। अब यहाँ कम्प्युटरबाट कसरी गर्ने भन्ने कुरा छ। यसबाट के त, मानौ यो विद्यार्थी एब्सेन्ट छ भने, यहाँ टिक मार्क के गर्ने बित्तिकै हटाउने बित्तिकै, यो टिक मार्क हटाउने बित्तिकै अटोमेटिकली के हुन्छ, अभिभावकलाई यो विद्यार्थीको चाहिँ मेसेज जान्छ, अरूको जाँदैन। अब यदि तपाईँले कम्प्युटरमा चाहिँ एटेन्डेन्स गर्ने हो भने त तपाईँले के गर्नुपर्छ, जब क्लासमा टिचरले फिजिकल एटेन्डेन्स गर्नुहुन्छ रोल नम्बर 1 देखि 10 सम्म 20 सम्मको विद्यार्थीहरूको, त्यो एटेन्डेन्स गरिसकेपछि जुन सिरियल यहाँनिर छ एटेन्डेन्समा पनि त्यही सिरियल हुन्छ। अब मानौँ तपाईँले त्यहाँनिर रोल नम्बर अनुसार सिरियलाइज गर्नुभएको छ भने, जस्तो यसलाई मैले बन्द गरेँ, अब यहाँ स्टुडेन्ट इन्ट्रीमा जान्छु, गएपछि मानौँ यहाँ तपाईँले रोल नम्बर गर्नुभएको छ, जस्तो रोल नम्बर त फरक हुनसक्छ नि, यसरी नहुनसक्छ। अब तपाईँले यो रोल नम्बर मिलाउनु पर्छ। जस्तो क्लासमा यो विद्यार्थीको आइडी आफ्नो हुनसक्छ र यो रोल नम्बर फरक फरक हुनसक्छ। मानव विद्यार्थीको रोल नम्बर यो तरिकाले मिलेको छ, यो 1 रोल नम्बर यसको छ, त्यसपछि 2 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5, त्यसपछि 6, त्यसरी छ भने यसरी के त रोल नम्बर मिलाइएको छ। अब यो रोल नम्बर मिलाइसकेपछि यही अनुसार त्यहाँ के त सिरियल्ली आउँछ। भनेपछि यो अनुसार त्यहाँनिर सिरियलाइज भयो भने के हुन्छ, जसरी रजिस्टरमा सिरियलाइज गरिएको छ यहाँ त्यसरी नै रोल नम्बर सिरियलाइज गरेर सेभ गरिदिनुहोस्। मानौ 1 2 3 4 5 6 7, अब यहाँ के त यो 8 9 त्यसपछि 10 11 गरौँ, त्यसपछि 12, त्यसपछि 13 गरिदिन्छु। यसरी मिलाएको छु मैले। यसलाई मैले सेभ गरेँ भने अब यो 13 सबभन्दा लास्टमा छ, अब त्यहाँ पनि त्यही तरिकाले जान्छ। यसलाई यहाँ गर्छु, एटेन्डेन्समा गएर यसलाई गर्छु। अब यो के को आधारमा गर्ने भन्दाखेरि यहाँ जान्छु, अर्डर बाई आइडीको आधारमा गरेको छ। मलाई के को आधारमा गर्नु छ भन्दाखेरि अर्डर बाई रोल नम्बरको आधारमा गर्नु छ भने रोल नम्बरको आधारमा गर्नुपर्छ। रोल नम्बरको आधारमा के हुन्छ, उसले यसरी अर्डर गर्छ रोल नम्बरको आधारमा। आइडीको आधारमा गर्यो भने यसरी गर्छ हो। रोल नम्बरको आधारमा गर्यो भने पहिला रोल नम्बर छ त्यसपछि आइडी छ, यहाँ हेर्नुहोस् त रोल नम्बर त्यसपछि आइडी भनेपछि यो बाई रोल नम्बर गर्नुपर्छ। नेमको आधारमा गर्नु पऱ्यो, नेमको आधारमा गर्नु पऱ्यो होइन। म के त रोल नम्बरको आधारमा गर्न चाहन्छु। अब रोल नम्बरको आधारमा गरिसकेपछि जुन विद्यार्थी छ रोल नम्बर 1, मानौ यो कुन विद्यार्थी एब्सेन्ट छ भन्दाखेरि यो विद्यार्थी एब्सेन्ट छ, यो विमल भन्ने विद्यार्थी एब्सेन्ट छ भने कुन विमल कहाँ छ भन्दाखेरि विमल यहाँ छ, यो विद्यार्थी एब्सेन्ट छ। ल यसलाई एब्सेन्ट भएपछि यसलाई के त अपडेट गरिदिउँ। अब अपडेट गर्दैपछि त्यसमा अटोमेटिकली के जान्छ त मेसेज जान्छ। ओके गरिदिउँ। यो विद्यार्थीको के त अब मेसेज गयो। अहिले म के गरिदिन्छु भन्दाखेरि अब फेरि अर्को दिन गरेँ शनिबार, अब भोलि गरेँ। अब कुन त भन्दाखेरि यो विमल फेरि एब्सेन्ट छ, यसलाई मैले के त अपडेट गरिदिएँ हो। यो अपडेट भयो भनेपछि यो विद्यार्थी अपडेट भइसकेपछि अब के त यहाँ मेसेज अब कसरी हुन्छ हेर्नुहोस्। यहाँ यो यहाँनिर के भइदियो हेर्नुहोस् त। आदरणीय अभिभावकज्यू, आज 2081 वैशाख 21 गते, यो मिति हेर्नुहोस् है। आदरणीय अभिभावकज्यू, आज 2081 वैशाख 21 गते विमल केसी विद्यालयमा अनुपस्थित रहेको जानकारी गर्दछौँ, सगरमाथा स्कुली। यसरी अभिभावकलाई कुत्रुक्क मेसेज गयो भने के हुन्छ? अभिभावक पनि के हुन्छ, एकदमै ह्याप्पी हुनुहुन्छ, किनभने बच्चाको अनुपस्थितिको इन्फर्मेसन तुरुन्तै गयो, त्यसैले बच्चा भाग्न पनि पाएन। कतिपय स्कुलमा बच्चाहरू के त घरबाट चाहिँ स्कुल जाने अनि स्कुलमा चाहिँ नपुग्ने अवस्था छ। यदि यो मेसेजिङ सर्भिस युज गरियो भने सजिलो हुन्छ। अब यो चाहिँ मोबाइल सिममा जाने मेसेज भएको कारणले गर्दा 100% सबै अभिभावकलाई जान्छ। यदि बच्चा अनुपस्थित छ भने हामीले मेसेज पठाउँछौँ है भनेर अभिभावकलाई जानकारी दिएपछि अभिभावक भेलाहरूमा, प्रोग्रामहरूमा अब सजग अभिभावकले के त बच्चाप्रति सजग भइहाल्नुहुन्छ। जो बच्चाप्रति अभिभावक सजग हुनुहुन्न भने त त्यो त हाम्रो नियन्त्रण, अभिभावक त नियन्त्रणभन्दा बाहिर हुनुहुन्छ भने हामीले त कन्ट्रोल गर्न सक्दैनौँ। त्यसले गर्दा चाहिँ यो कुरा हामीले के गर्नु पर्यो, यसरी मेसेजिङ सर्भिसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ। अब यो चाहिँ दुईवटा मेसेज काटिन्छ। अब यसलाई तपाईँले कम गर्न त सक्नुहुन्छ थोरै कन्टेन्ट लेखेर। अब कम कसरी गर्ने भन्ने छ। अब कम मेसेज गर्नको लागि यहाँ सेटिङमा गएर यहाँले के गर्न सक्नुहुन्छ, एसएमएसमा गएर यहाँ चाहिँ अब यो आदरणीयलाई नराख्ने, यसलाई आदरणीयलाई हटाइदिन सक्नुहुन्छ हो। अभिभावकज्यू, अब अभिभावकज्यूलाई नि हटाइदिन सक्नुहुन्छ। आज मिति 2000 यति विद्यालयमा अनुपस्थित रहेको यो व्यक्ति विद्यालयमा अनुपस्थित रहेको जानकारी गर्दछौँ भनेर मात्रै पठाउन नै सकियो। अब यो स्कुलको नाम सगरमाथा मात्रै भन्दा नि भइगयो। यसरी यहाँ धेरै इन्टर पनि नगरिदिने, यति मात्रै स्पेस गरिदियो भने यसलाई मैले सेभ गरिदिएँ। यसो गर्दा के हुन्छ, यसो गर्दा चाहिँ कम टेक्स्ट कम मेसेज खपत हुन्छ। यसलाई मैले के त सेभ गरिदिएँ। अब एटेन्डेन्स मैले गरेँ भने के हुन्छ हेर्नुहोस् त, विमलको अब अर्को दिन लिएर त्यही विमलै केसी, यो के अर्डर बाई रोल नम्बर गरौँ। अब यो विमल केसी नै अनुपस्थित रह्यो। अब यसलाई मैले अपडेट गरिदिउँ हो। अथवा यो आयुष भन्ने व्यक्ति अनुपस्थित रह्यो, आयुष चौधरी, अपडेट गरिदिउँ। अब यहाँ के त यो नोटिफिकेसन कहाँ जान्छ भन्दाखेरि यहाँ आइहाल्छ। हेर्नुहोस् यहाँ, आज आदरणीय अभिभावकज्यू भनेको छैन यहाँ, अझै यहाँ आदरणीय अभिभावकज्यू भनेको छैन। आज 2081 वैशाख 22 गते आयुष चौधरी विद्यालयमा अनुपस्थित रहेको जानकारी गर्दछौँ। आदरणीय आज यति आयुष विद्यालयमा अनुपस्थित रहेको जानकारी गर्दछौँ। यो पनि अझै बढी भयो। यहाँ दुईवटा मेसेज खाएको छ हेर्नुहोस् त। यो मेसेज लेन्थ भनेको 2 छ। यसलाई 1 बनाउन सक्यो भने पैसा कम हुनु खर्च लाग्छ। सकेसम्म पैसा बचाउनु त पर्यो नि। त्यसका लागि हामी के गर्छौँ, यसलाई बचाउनेतिर लाग्छौँ। अझै यसलाई कम गरौँ। आज विद्यालयमा अभिभावकज्यू के त भन्दाखेरि आज गते विद्यालय चौधरी अनुपस्थित छ मात्रै भनौँ। विद्यालयमा अनुपस्थित चौधरी विद्यालयमा अनुपस्थित छ भन्नु रहेको जानकारी गर्दछौँ। किन भन्नु, विद्यालयमा अनुपस्थित छ भनेपछि सगरमाथा पनि नभनौँ ताकि कम खर्च परोस्। विद्यालयमा अनुपस्थित छ मात्रै भन्नु ल, यति ल यो गरौँ, विद्यालयमा अनुपस्थित छ मात्रै भनौँ ल, अनुपस्थित छ सगरमाथा स्कुल। अब यसमा अलिक 1 रुपियाँ लाग्छ कि अथवा एउटा मात्रै मेसेज लाग्छ कि? अब यसमा हेर्नु त, अब यो अर्को विद्यार्थी, अब यहाँ अर्को विद्यार्थी भनेपछि यो विमल केसी नभनौँ, बाई रोल नम्बर गरौँ। अब त्यही नम्बरमा हामीलाई अहिले टेस्ट गर्दाखेरि भन्दाखेरि अर्को दिन गरौँ, अर्को दिन पनि गरौँ। अब यो कुन दिन भन्दाखेरि यो नम्बर, अर्को यहाँ के हो सन्ध्या कुमारी कुशवाहा, यसको पनि नम्बर त्यही छ, यसलाई म अनुपस्थित गरिदिन्छु ल। अब यसलाई मैले अनुपस्थित गरेँ भने अब के हुन्छ हेर्नुहोस् त। यहाँ चाहिँ अब यहाँ अब यसमा पनि दुई नै रुपियाँ लाग्यो। आज 2081 वैशाख 23 गते सन्ध्या कुमारी कुशवाहा विद्यालयमा अनुपस्थित छ। अब यहाँ कसरी कतिले गर्दा चाहिँ यहाँ थोरै हुन्छ, तपाईँले यसमा यसलाई कपी गर्नुहोस् होइन, एउटा गुगलमा गएर के त check message length, checking message length online भनौँ। यो भनेपछि के त यहाँ यो मेसेज लेन्थ क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब यहाँ टाइप गर्नुहोस्, यहाँ गर्नुहोस्, हेर्नुहोस् त। अब यसमा दुईटा अझै रहेछ भनेपछि दुईटा मेसेज रहेछ। अब यसलाई यो घटाउँदा अलिक कम हुन्छ कि भनेपछि दुईटा मेसेज अझै छ। यसलाई मैले के गरिदिएँ भन्दाखेरि यो अझै यहाँ दुईटा मेसेज एउटा आयो बल्ल। अब यहाँ के त एउटा मात्रै मेसेज आयो, काउन्ट वान। आज 81 चौधरी विद्यालयमा अनुपस्थित अथवा एब्सेन्ट भनौँ न, मा अनुपस्थित छ भन्नु ल। अलिकताले गर्दा बढी भयो हेर्नुहोस् त, यो स्पेस एउटा स्पेस होइन, यो छलाई यति मात्रै गरिदिउँ ल। अब यहाँ आज यसलाई म कपी गर्छु किनभने यहाँ एउटा मात्रै मेसेज आयो हेर्नुहोस् त। अब यसलाई बन्द गरौँ। अब यहाँ चाहिँ अब यसलाई यो कहाँ जाउँ त भन्दाखेरि यहाँ गएर एसएमएसमा जाउँ। अब यसलाई यहाँ पेस्ट गरौँ, कन्ट्रोल भी। अब यो विद्यालयमा अनुपस्थित छ भनेपछि यसलाई मिलाउँ फेरि, यहाँ स्पेसहरूलाई नै हटाउँ। विद्यालयमा अनुपस्थित छ, विद्यालयमा अनुपस्थित छ भन्दाखेरि एउटा स्पेसले पनि त्यहाँ असर पार्यो। अब यहाँ सगरमाथा स्कुल भनेर नराखौँ ल, अब किनभने विद्यालय भनेको त्यही विद्यालय नै जान्छ भनेपछि पक्कै पनि यहाँ यति मात्रै गरौँ ताकि पैसोको बचत गरौँ। अब यहाँ फेरि एटेन्डेन्स गरौँ। अब यहाँ चाहिँ यसो यसो गरौँ। अब कुनै विद्यार्थी भन्दाखेरि यो विद्यार्थीलाई आयुष ल, आयुष चौधरी, यसलाई मैले अनुपस्थित गरौँ। अब उता हेर्नुहोस् त आउट गोइङ। अब यहाँ एक नम्बर एक आयो हेर्नुहोस् त, ठ्याक्कै भइगयो ल। आज 2081 वैशाख 23 गते सन्ध्या कुमारी कुशवाहा विद्यालयमा अनुपस्थित छ भनेपछि विद्यालयमा त हाम्रै विद्यालय हो, अरू विद्यालय भन्ने कुरै भएन। यसरी जानकारी गर्यो भने के त राम्रो भयो, पैसा पनि कम लाग्यो। यसरी यहाँले के गर्न सक्नुहुन्छ, मेसेजिङ गर्न सक्नुहुन्छ, जसले गर्दा अभिभावक पनि खुसी हुनुहुन्छ, हाम्रो पनि काम सहज हुन्छ। यसरी प्रेजेन्ट एब्सेन्ट रेकर्ड राख्न सक्नुहुन्छ, जसले गर्दा काम गर्नलाई सजिलो भयो। आशा छ यो मेसेजिङ सर्भिस यहाँले बुझ्नुभएको छ। अब कुनै कन्फ्युजन भयो भने यहाँले के गर्न सक्नुहुन्छ, यसलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ। ल, र यहाँले प्रोपरली मेसेजिङ सर्भिस युज गर्नुहोस्, जसले गर्दा यहाँको विद्यालयको प्रशासनिक काम र विद्यालयको प्रमोसन, विद्यालयको राम्रो होस्। अहिलेलाई यति नै।